हामी चाहिँ अब यो सिमेन्ट बोक्ने टोली चाहिँ यता अगाडि हुनुहुन्छ, म पनि पछाडि छु, मेरो बडी यहाँ छ। हेलो सोल्टिना। अब यहाँ घाम पनि लागेको छैनन् अनि चिसो चिसो जाडो जाडो छ। अब हामी डुङ्गा तरेर सरर पारी जान्छौँ, सिर्मेट कट्ठा ग्वाक्क बोक्छौँ अनि आउँछौँ नि साइली।
प्लिज।
ए किन
जाडो भयो माथि।
बाबु बाबु
खै त्यो काठ ल्याऊ, त्यो ल्याऊ, त्यो ल्याऊ।
हजुर
अँ।
बस्ने बस्ने भइहाल्छ कि बस्ने।
लिनुहोस्।
पछाडि तान्नुपर्छ है बाबु, यता त गएर हान्नुपर्छ।
हाम्रो नेता मऱ्यो भने के गर्ने हो र नि, हामीलाई पुल ल्याइदिनु नि भरे, आस मात्र देखाउने एकदम हामीलाई।
आस मात्र देखाउनु मलाई के डुङ्गा लाग्छ लाग्दैन यार। यो सानो सानो फिटी फिटी हुन्छ।
हाम्रो सासू।
ठुल्ठुलो घारा, ठुल्ठुलो घारा चाहिँ कता गयो त्यो घारा पनि।
ल हामीले नदी पनि पार गरिसक्यौँ। अब चाहिँ हामी यहाँ चौरमा आयौँ होइन साइली मैया? या धोबयो छ, कुदौँ अब। टोली टोली हिँडिरहेछ, कसैले मोबाइल चलाइरहेछन्, के गर्ने। हामीले बजार नजिकै आइपुग्यौँ। हे राम राम राम, बरे पनि नचाउनु पऱ्यो फेरि। आइपुग्यौँ।
61 किलो 520 ग्राम 40 ग्राम।
अब यहाँ आन्टी नापिन लाग्नु भएको छ के कति गरे
61 किलो 540 ग्राम।
अब सिमेन्ट निकाल्दैछ फेरि, जाउँ निकालौँ त टोली।
ए आऊ छिटो।
आउने हो, आउने त आउने हो आन्टी
हेलो गाइस, हामी चाहिँ कलमबरी हो भनेर भन्न नमिल्ने, अब सिमेन्ट बोक्नुपर्छ, अब काम गर्नुपर्छ, यस्तै हो जिन्दगीमा।
जिन्दगीमा भनेर।
अब गर्नु पर्यो, गर्नु पर्यो, खानु पर्यो, नत्र पोले निकाल्नुपर्छ।
यतिबाट बोक्नु सजिलो हुन्थ्यो नि है, अब अर्कै बराबर त यहीँबाट बोक्नुपर्छ क्या बड्डा नि।
बड्डा कि बड्डी हो त्यो पनि थाहा छैन।
लौ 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 लौ, हो यसरी बोक्नु पऱ्यो क्या, यसरी यसरी बनाउनु पऱ्यो। धकल्दै साइली, चलो धगलो धगलो जल्दी।
तिमीहरू दुइटा आएपछि निर्मला के अरे ए धकाउनु होइन त, दुइटा आयो भनेपछि मलाई दिएन भने क्या तेरो बालो बोकिदिनु हुन्छ मैले।
ल हामी बोकिरहेछौँ अवस्था होइन, धोया चाहिँ एकदमै।
भनेपछि निर्मलाको यहाँ मलाई च्याप्छ यार यिनीहरूले।
तिम्रो पिरले मलाई यस्तो बनायो।
तिम्रो मलाई यस्तो बनायो।
ए साह्रै गाह्रो भयो, ए सिरमेटले गाह्रो बनायो भनेर भन्नु साइली।
बनाउँछ नि ढलेपछि अहिले। ए बोराले गाह्रो बनायो, गाह्रो बनायो। कति बेर गरिदिउँ, कति बेर?
ल त हिँड अगाडि, म गराउँछु। ल हिँडो टोली टोली, अर्कैले झन् फर्काउँछ नि यार। तिम्रो पिरले मलाई यस्तो बनायो साइली। या साह्रै गाह्रो हुने चाहिँ सिमेन्ट बोक्नु मलाई हौ कस्तो। ल यो सिमेन्ट चाहिँ ऊ त्यो पारीको गाउँमा हो पुऱ्याउने हामी। एकछिन अब हाम्रो विश्रामको पालो अब अनि होइन, ए जे नि हो यसरी फाल्न पऱ्यो गमरङ्गै। हामीले ल्याउनु फालेर पनि बसेकी हामीले। म यहाँ चाहिँ एउटा भैयालाई तराइन 50 रुपियाँ मिल्छ भनेर कुदेर गएँ, मिलिरहेको छ। यता हाम्रो थैला चाहिँ यहाँ छ नि बोरा, यहाँदेखि पारी लग्नु। आज अब एक खेप ल्याउनु पर्छ नि, एक खेप ल्याएपछि बोकेर आन्टीलाई धौवायो गरी चाहिँ कस्तो कस्तो गर्नु आउँछ।
भोक लाग्यो, भोक
ओए फटाफट जा, फटाफट जा।
अनि उही राम्रै धाउ ब्यास त।
कति मिल्यो भैयालाई तिरेर पैसा? खै खै पैसा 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 भैयाले कति दियो?
भैयालाई दिएका छन् 50 रुपियाँ एक घन्टा चाउचाउ।
यहाँ ठिक छ। ल हाम्रो के अरे के बोक्ने टोली अरे, सिरेन बोक्ने टोलीले हाई भन, हेलो भन सबले।
Hi hi bye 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 bye.
hello.
ए बोरा यो पिठो लाउने बोरा पिठो यहाँ पछाडि
पछाडि
पछाडि लगाउने, पछाडि
पछाडि लगाउने हो।
यहाँ सिमेन्टको धुलो यी आँगै फेरि फुटी फुट्यो।
बिचरा हाम्रो मैया चाहिँ चाउचाउ लिएर आउँदैछिन्। अघि नै भैयाले दिया पैसा ले मलाई।
चाउचाउ लिनुहोस्,
चाउचाउ चाउचाउ खानुहोस्।
गाइज, हाम्रो माइजूले चाहिँ बोरा बोक्नु भएको छ।
51 जनाले हेर्ने बेलामा दुईजनाले लाइक गरे यार, रिस उठ्ने कुरो हो।
छिटो बोक्नु, तान्नु तान्नु ल तान्नु।
मेरो 52 जनाले हेरेको।
त्यो रेलगाडी।
यार बाटो।
म चप्पल खेलाउँछु।
छिटो बोक्नु पर्यो तपाईँहरूले।
तेरो बा यहाँ के रहेछ, कस्तो ठेस लाग्यो। मर्छु नि यिनीहरू, मर्छु नि सिमेन्ट बोरा बोक्ने होला अहिले।
छिटो बोक्नु क्या।
ढुङ्गो रहेछ तेरो बाजे यहाँ, म हिर्ला चाहिँ कसरी छिटो हिँड्छु यहाँ त।
त्यही भएर।
ल ल ल, छिटो बोकौँ।
यो पारा त हुन्न जस्तो मान्छे सरकारले यार तेरो बा। लर्किन्छ सिमेन्ट खान्छ मान्छे। बाबु याद आउँछ काम गर्ने। लाल लाल हो गए। त्यही सिमेन्ट हो है। भिडियो गराउला त्यही सिमेन्ट कठामा भत्तै जान्थेँ यार म त।
राम्रोसँग जानु, फटाफट आउनु फेरि वापस।
फाइनली गाइज, ल्याएर पनि सकियो। हाम्रो गाउँको ठाउँ यस्तै छ। सिमेन्ट पनि राम्रो या नराम्रो कस्तो भएको छ भिडियो कमेन्ट गर्नुहोला भन्दै अहिले चाहिँ यति नै भिडियो चाहिँ है।